जस भाउजू चाहिँ राम्री बिहे गरेर ल्याउनु भएछ क्या, तर अलिकति डल्ली छिन्, तर मान्छे गोरी छन्, धेरै राम्री छिन् क्या। अब तिजमा चट्ट दर पनि खाने हो, दाईको बिहेको भोज पनि खाने हो, होइन त बहिनीहरू?
हो नि।
मेरी बहिनीहरू आएको खुसियालीमा जे जे खाए पनि फ्रिजभरि टन्न छ। कस्तो कस्तो आइटम खानुपर्छ, बनाउने आफै खाने, भाउजूलाई साथ दिने, सहयोग गर्ने।
त्यही त,
यसपालि त कति रमाइलो हुने भयो है दाइ।
त्यही त, नयाँ भाउजू, ओहो हामी दिदी बहिनी, बाहिर हुनुहुन्थ्यो,
तिजमा तिज पनि मान्ने अनि नयाँ भाउजूको भोज पनि खाने, दाइको बिहे पनि खाने, कति रमाइलो हुने भयो यसपालि त। हा,
मेरी बहिनीहरू
भाउजूले पकाएको तर पनि।
दाईको नाकेटो फुलेर यत्रो भर्खर नयाँ भाउजू ल्यायो।
होइन, यसो न त्यति धेरै चाहिँ नभन,
कति रमाइलो है, यस्तो
हो क्या?
तर मेरी बहिनीहरू सबैजना आउनुभयो नि, यो मेरो पुरै घरै उज्यालो भएको छ।
रमाइलो त कहिले नि भएको थिएन है।
तिमीहरूलाई खुब उज्यालो भएछ होइन? अर्का घर अन्धकार पारेर तिमीहरूको घर उज्यालो भएछ।
हजुरहरू को हो र?
दाइ
दाई मम्मी लौ के हो?
नरिसाइस न, मेरो जेठान दाइ,
जेठान दाई, मम्मी छोरी।
अनि भाउजूको यत्रो छोरी।
उहाँ चाहिँ नि मैले अहिले ल्याएको श्रीमतीको छोरी।
ल त्यस्तो पो।
वाह बहिनी वाह वाह, खुब पौर गरिस्। यस्ती तामा मुना जस्तो छोरी छोडेर यो जुङ्गेसित तँलाई पहिला आउन लाज लागेन? तिजमा माइत आएकी बहिनी बस्छे होली, दर खान्छे होली, रमाइलो गर्छे होली भनेको खुरुक्क लागेर छोरी मामाको जिम्मा लाएर तँ पहिला आइस्। लाज सरम केही छैन। तँलाई के चाहिएर के खोज्न आइस् यहाँ? हँ, किन बोल्दिनस्? बोल न बोल, यहाँ अगाडि आइज बोल। चेलीबेटीले हात हाल्नुहुन्थ्यो भने म तँलाई मारेर गाडिदिन्थेँ, मारेर। तँ जुङ्गेले देखिनस् छोरी यत्रो बडा भएको, तैँले किन ल्याइस् मेरो बहिनी?
दाइ, मैले तपाईँको श्रीमती ल्याइदिएको छैन, तपाईँका भाउजू बुहारी ल्याइदिएको छैन, तपाईँको एउटा बहिनी लोग्ने विदेश थियो ल्याइदिएँ त मैले के बिराएँ? मन परे उसले ल्याइदिएँ, हो कि होइन? तिमी सत्य भन।
तँलाई त्यसो भन्न अलिकति लाज भएन, सरम भएन? तँलाई समाजको डर छैन? तँलाई यो नाबालिकाको माया छैन?
मलाई नाबालिकाको माया छ दाइ, हजुरलाई त्यस्तो गाह्रो लाग्छ तपाईँको भान्जी पाल्न भने म पाल्छु, छोडिदिनुहोस् यहाँ।
लाग्दैन। मेरो भान्जी झोलीको देउता हो, झोलीको देउता। मलाई भान्जी बेसी भएको होइन, मलाई त यो बेसी भइथ्यो यो।
ठिक छ दाइ, हजुरलाई बेसी भएको रहेछ, मैले ल्याइदिएँ, के बिराएँ? आपत केही छ? तपाईँकै मुखबाट सुन्न पाइयो नि बेसी भएको, तपाईँलाई बहिनी बेसी भएको, मलाई तपाईँको बहिनी खाँचो भएको, ल्याइदिएँ।
यस्तो सरम नभएकी बहिनी त बेसी हुने भन्दा के हुन्छ मलाई? उहाँ ज्वाइँ मलेसियामा काम गर्छन्, यसकै लागि भनेर, यो छोरीको लागि भनेर दुःख गर्दैछन्। यो चाहिँ के खोज्न आएकी? तँलाई 2 वर्ष पोइ नहुँदा भएन होइन?
दाइ,
तँलाई पोइ चाहियो?
दाइ
बेसी बोल्छस्। जो चोर उसकै ठुलो स्वर भनेर तँ जुङ्गै ठुलो ठुलो स्वर गर्छस्।
हो दाइ, हजुरको दारी मेरो जुङ्गा, के गर्ने दाइ? अब हजुर हामी मिल्नुपर्छ।
मेरो दारीसँग तेरो जुङ्गा तुलना नगर।
त्यसो होइन दाइ, हजुरको बहिनी मैले ल्याइहालेँ, हिजो ल्याएको, आज हेर्नुहोस् त हजुरको बहिनी कति खुसी छन् म पारा।
भइहाल्छ नि यो छेरौटी। यस्ती तामाको मुना जस्तो छोरीलाई छोडेर तँलाई अलिकति लाज भएन, सरम भएन? के खोज्न आइस् क्या त? के खोज्न आइस्?
हेर्छु न दाइ, यिनले मलाई खोजेर आएकी हुन्। अब हजुरको पहिलाको यिनको बाबा ज्वाइँ छ नि, ऊ मलेसिया बसेर यिनको सबै कुरा मेल खान्छ, यिनको चित्त बुझ्छ, यिनको मन छैन। हजुरले त्यो कुरा खै बुझिदिएको? आज हजुर घर छोडेर यहाँ आउने बित्तिकै हजुरकी बहिनी कति खुसी छन्। ए हो कि होइन? तिमी आफै भनिदेऊ त दादालाई।
हो दाजु, म धेरै खुसी छु। हुन त मबाट गल्ती त भयो, तर पनि के गर्नु त, अब बिहे गरेको यत्रो वर्ष भइसक्यो, छोरी यत्री ठुली भइसकी, अब तपाईँको ज्वाइँसँग म 2-3 महिना नै राम्रोसँग बस्न पाएको छुइनँ। मेरो पनि त हरेक इच्छा चाहना थियो होला, खोइ त पुरा भएको। भान्जी।
त खुसी भइहाल्छस् नि। ज्वाइँ के का लागि गएको विदेश? कसका लागि गएको?
दाइ, हजुर बिस्तारो बोले पनि,
तपाईँ चुप लाग्नुहोस्।
हजुर बिस्तारो बोले पनि मेरो कान ठिक छ म सुन्छु नि, मेरो आँखा ठिक छ म देख्छु नि दाइ।
यहाँ के समाजलाई हँसाउन आउनुभएको र हजुर?
मलाई यत्तिकै रिस उठाउँदै जानुहोस्। अहिले एकछिनमा ठिक नहुन सक्छ। तपाईँका नाक, दाँत, कान, आँखा के के गर्नुपर्छ मलाई थाहा छ। त्यो जुङ्गासुङ्गा ओखलिदिन्छु म।
ठिक छ दाइ, हजुरको जे मर्जी, आखिरी म हजुरको ज्वाइँ त भइसकेँ नि। अब मलाई त के कुटेर यहाँ दाँत आँखा खसालेर हजुरले के पुण्य कमाउन आएको हो यहाँ?
तिमी मेरो ज्वाइँ कुनै पनि हालतमा हुन सक्दैनौ। मैले त यसलाई पाउ पुजेर दिएको ज्वाइँ छन् मेरो मलेसियामा। तिमी कसरी ज्वाइँ?
ठिक छ दाइ, मैले उसलाई लिएर राखेको 2 रात जति त भइसक्यो। अब के हजुरको बुइनी शुद्ध गरेर लिएर जानुहुन्छ? गाउँ छर्केर लिएर जानु मिल्छ? मिल्छ? तपाईँको आत्मा छ होला नि।
त्यही त, जे नआउनु थियो भइहाल्यो सोल्टी, नरिसाउनु। भैँसी किन्दा पाडो फेरि भने चाहिँ छोरी पनि पाइयो हामीले, चित्तै नलिनु के।
पाइयो, हामी आफै पाल्छौँ, हामी आफै पाल्छौँ हाम्रो बहिनीलाई, हो नि भदैनीलाई, हो सोल्टीज्यू, हो हो
हो नि, हामीले पढाउँछौँ लेखाउँछौँ सबै हामीले गर्छौँ।
बस्नु
भदैनीलाई
हजुर ढुक्क भइसक्यो।
तापनि दर खाएर जानु बरु।
हामी पाल्छौँ।
त्यही त, आज तिजको दिन पनि हो,
तिमीहरू इज्जत नहुनेहरूलाई फरक पर्दैन, म इज्जत भएको मान्छेलाई फरक पर्छ। किन फरक पर्दैन?
के गर्नु त सोल्टीज्यू, अब हजुरको इज्जत भए पनि हजुरको बहिनी हाम्रो दाइले ल्याइदिइहाल्नु भयो।
हो दाइ।
हाम्रो आमा हुनुहुन्न थियो, आमा भन्न पाइयो, हामी धेरै खुसी छौँ सोल्टीज्यू। त्यसो नभनिस् हजुरले, कति रमाइलो भयो।
हाम्रो घरमा त उज्यालो भएछ होइन, कति रमाइलो भयो।
हेर हेर, लाज नभएका नकचराहरू, नकचरीहरू, अर्काको घर अन्धकार पारेर तिमीहरूको घर उज्यालो बनाएर तिमीहरू खुसी छौ होइन?
हजुरको ज्वाइँले खुसी दिएको भए हाम्री भाउजू हाम्रो दाइसँग किन आउनुहुन्थ्यो त नि?
त्यही त नि,
त्यो पनि त हो नि।
पैसाले मात्रै सबै थोक नहुँदो रहेछ।
सबै कुरा साथले मात्र पनि हुँदैन, जिन्दगी जिउनका लागि पैसा पनि चाहिन्छ। यति कुरा बुझिराख, पैसा नभइकन यो जिन्दगी चल्दैन।
अब मेरो दाइसँग टन्नै सम्पत्ति छ, के पिर मान्नु भएको त? हजुरको बहिनीलाई खुसी खुसी पाल्नुहुन्छ।
हाम्रो दाइ नि विदेश गएर बसेरै आउनु भएको हो।
हामी सबै बिहा गरेर अर्का घर गएको बहिनीहरू हो, दाइ एक्लै हो।
त्यही त,
तपाईँको भान्जीलाई झन् करोडपति बनाउनुहुन्छ, चिन्तै नलिनु होइन दाइ।
यही भान्जीको पिर होला हजुरलाई।
दाइ, अर्को कुरा मैले हजुरलाई निवेदन गरेँ, हजुरलाई भान्जी मात्रै भन, भान्जो पनि त चाहिन्छ होला नि। यदि हजुरको पहिलाको ज्वाइँ मलेसिया बसेर यहाँ भान्जो जन्मिन्छ? हजुर यसो सोध्नुहोस् त एकताल।
चुप लाग्नुहोस्।
म चुपै लाग्छु।
भान्जो चाहिएको थियो त मेरो ज्वाइँ मरेको छैन, 2 वर्षपछि आउँथे।
अनि मेरो दाइले जुठो हालिसक्नु भयो, अब पठाइदिनु नि।
दाइ, समय र परिस्थितिले 2 सेकेन्ड पनि महत्त्व हुन्छ क्या, 2 सेकेन्ड जिन्दगीको लागि। हजुर 2 वर्षको कहाँ कुरा गर्दै हुनुहुन्छ? समय कहाँबाट कहाँ पुगिसक्यो? यसो सोचिसो त, सोध्न मिल्छ होला नि।
तै नकचराले भयो होला महत्त्व समयको। अर्काको स्वास्नी बच्चाको आमा टिपेर ल्याउने बेलामा समय हेरिनस्।
हेर्नु त दाइ, मलाई मेरो यो उमेरमा मैले के कन्ने केटी पाउँछु होला त? त्यही भएर त मैले हजुरको बहिनी ल्याएको। आज बहिनी कति खुसी छ।
त चाउरेलाई त कुकुरले नि पत्याउँदैन, कुकुरले पनि। यसको त आँखा फुटेको, आँखा फुटेको,
चाउरे होइन के दाजु, लाउरे हो, लाउरे पो हो त।
लाउरे हो, कहाँ चाउरे हुनु हाम्रो दाइ?
ख्याच्यो लाउरे।
आवेशमा नआउनुहोस् क्या, भित्र खिर पकाएको छ, खिर खान जाउँ।
सोल्टी नि के भन्नु हुँदो रहेछ, हाम्रो दाइ लाउरे हो, कता चाउरे हुनु?
सोल्टीज्यू हिँड्नुहोस्,
खिर दर टन्न खाएर जानु न, धेरै
तिमीहरूको खिर, तिमीहरूको दर तिमीहरूले खाओ।
खसीको मासु टन्नै छ, हिँड्नु के सोल्टी?
खसीको मासु खान नपा हन्तकाली हो।
कुखुराको हुन्छ।
खाएर जानु, आवेशमा नआउनु क्या सोल्टीज्यू, अब जे हुन्न हुनु त भइहाल्यो।
सोल्टी मिल्नुपर्छ अब, यसरी नै नभए ल्याइसक्नु भइहाल्यो दाइले।
दाइ एउटा बिन्ती गर्छु मैले, हाम्रो नजोड्ने साइनो हामीले जोडिसक्यौँ। यसरी चाहिँ नि मेरा बहिनीहरूले हजुरलाई सम्मान गरेको छ। आज यो सम्मानको हजुर किन गर्नुहुन्छ अपमान?
जुठोमा गएर जानु।
जुठोमा गएर जानुहोस् न।
हो सोल्टीज्यू,
मलाई तिमीहरू जस्तो इज्जत नभएको मान्छेको सम्मान चाहिएको छैन र तिमीहरूको घरमा मलाई पानी पनि निल्नु छैन।
कस्तो मिठो छ खिर।
म मुखमा आएको थुक पनि तिमीहरूको दैलामा बसेर निल्दिनँ, यहीँ थुकेर जान्छु। तिमीहरूको इज्जत छैन।
मामा भोक लाग्यो, खिर खाऊँ न।
नकरो भान्जी, खानु पर्दैन यस्ता सरम हाराको घरमा।
नानी त्यसो नभन्नु न सोल्टी,
खाने भनिसक्यौँ, बच्चाले के भयो
दाइ हजुर
यति राम्री छिन्।
त, सानी छिन् नानी।
कम्तीमा हजुर आवेशमा आए पनि यति कलिली भान्जीको आत्माले मायाको चित्त खुवाएर लैजानुहोस् न।
यो कलिलो आत्माले त आमाको साथ पनि मागेको थियो होला,
ठिक छ दाइ, हजुरबाट आज्ञा हुन्छ भने उहाँलाई हामी आमाको साथ पनि दिन्छौँ नि।
परेको छैन।
एउटा कुरा गरौँ न त सोल्टी, नानीलाई सोधौँ न त, मामासँग बस्ने कि मम्मीसँग?
आमासँग बस्ने।
सोधौँ न।
उसको पनि इच्छा होला नि त सोल्टीज्यू।
उसले जे भन्छ नि त्यही गर्ने।
हुन्छ, भन नानु, कोसँग बस्यौ तिमी?
ल अब
ल भन त, ल सत्य बोल ल, मामाकै अगाडि। ल
मम्मी र बाबासँगै बसेर आफ्नै घरमा बस्न मनपर्छ। म त मम्मी र बाबासँगै बस्ने, घरमा यहाँ नबस्ने।
यहाँ नबस्ने
बिचरा कस्तो गहिरो कुरा गरियो,
एउटा बच्चालाई आमा र बाउको साथ कति न्यानो हुन्छ, कति प्यारो हुन्छ भने तिमीहरू जस्ता सरमहारालाई के थाहा, के थाहा?
सोल्टी, हामी दिदी बहिनीलाई चाहिँ सरम हारा नभन्नु न।
त्यति साह्रो नभन्नु न दाजु।
तँ अझ बेसी बोल्छस्। तिमी छोरी मान्छे होइन, तिमी छोरी मान्छे होइन, तिमीहरू छोरी मान्छे होइन। यदि तिमीहरू सानै हुँदाखेरि तिमीहरूको बाउ विदेश गएको बेलामा तिमीहरूको आमा पहिला गएको भए तिमीहरू के गर्थ्यौ? हँ, के गर्थ्यौ? छ तिमीहरूसित उत्तर, छ यसको जवाफ?
हो भाउजू, त्यो त नानीको लागि भयो नि तपाईँ जानु, हामी दाइलाई अर्को बिहा गरिदिन्छौँ बरु हामी नै खोजेर।
के भन्दैछ बहिनी तिमी?
हो भाउजू।
हो दाइ, बिचरा अर्काको घर बिगार्नु हुँदैन।
तर मेरो दाइले पनि त भाउजूलाई माया गरेर ल्याएको हो नि त, कसरी जानु भन्ने नि?
अब के तिमी मलाई छोडेर जान्छौ त?
म जान्न बुढो, हजुरलाई म धेरै माया गर्छु, हजुरलाई छोडेर कहीँ पनि जान्न।
दाइ सुन्नुभयो त हजुरले?
सुनि, सब सुनि, यसका नाटक सब देखि। यो जस्तो निर्मोहीले तँलाई कतिन्जेल माया गरिदिरहेछ म पनि हेर्छु। आफ्नै कोखमा 9 महिना राखेर जन्माकी आफ्नै रगतको त माया गरिन यसले। बालकका कालमा बिहे गरेको ज्वाइँलाई त छोड्न सक्यो भने तँलाई कतिन्जेल माया गर्छ यसले, र तैँले पनि यसलाई कतिन्जेल माया गर्लास्। तैँले पनि माया गरेर ल्याएको होइन, त त पापी होस् पापी। तँलाई अलिकति पापको डर पनि भएन है। खुब पाइस् यसको माया तँलाई। हेर यो निर्दोष बच्चाको के दोष थियो? यसले के को सजाय पाई? यसको लागि बाउ त विदेशमा छ, आमा त जिउँदै मरी जिउँदै। नछो तैँले पापी हातले मेरो भान्जीलाई
त्यस्तो नभन्नु न दाइ, मान्छेबाट गल्ती हुन्छ। माया पाउनु भएको थिएन, मेरो दाइले माया गर्नुभयो, ल्याउनु भयो। भाउजू नानी यस्तो माया लाग्दैछ, यसलाई यहीँ राखौँ के?
त्यही त बहिनी, आइज नानी यतै बसौँ।
आउनु आऊ,
नछो भने सुन्नुहोस्, मेरो भान्जीलाई तेरो पापी हातले छुनु पर्दैन।
मेरो हात पापी छैन नि त, सोल्टी दिनु नि त मलाई। त्यसो नगर्नु के सानो बच्चालाई,
हो सोल्टीज्यू, यहीँ राखिदिनु न, नानी यहीँ बस्छ।
दाइ हजुरले त्यो भान्जीलाई समात्ने बित्तिकै हजुरको पवित्र हुनन् भान्जी। किनभनेदेखि चाहे जे भए पनि 10 महिनासम्म गर्भमा राखेर जन्म दिने आमालाई त माया हुन्छ नि, चाहे जोसुकै भन्नुहोस् न। बुढी के तिमी छोरीसँगै जान्छौ त?
छोरी र दाजुसँगै जान्छु बुढो, जे भए पनि हजुरसँग आएर 2 रात बसेको सन्तानको माया कस्तो हुँदो रहेछ भन्ने कुरा मैले फिल गरेको छु।
अब बुढी तिमी छोरीसँगै जाँदा खुसी हुन्छौ भने हाम्रो जे नहुनु थियो त्यो भयो, तिमी जाऊ, हामीलाई बिर्सिदेऊ।
अब
पर्दैन तैँले छुनलाई,
मलाई
मेरो भान्जीलाई छुनु पर्दैन। त मसित जान्छस् अब? त 2 रात ढोसित बसेस् चोखी भइस्, मेरो ज्वाइँले त जिउँदै मारिस मारिस, मसित भएको नाता पनि तोडिस्। अहिले यो छोरीलाई के खान छुन्छेस्? किन जान्छेस् मसित? भोलि म लिएर जाउँला, फेरि 2 दिनपछि अर्कोसित पहिला जालिस्। त पहिलेको के भर
त्यस्तो नभन्नु न आफ्नो बहिनीलाई,
त्यति साह्रो नभन्नु न दाजु, मबाट गल्ती भयो, मैले गल्ती भयो भनेर महसुस गरिसकेँ। मेरो छोरीलाई तपाईँले नलगे पनि छुन त दिनु न दाजु।
पर्दैन म छुन।
हो त?
त्यसो नभन, तिम्रो मम्मी हो कि।
तँलाई योसित पहिला आउनुभन्दा पहिला गल्तीको महसुस हुनुपर्थ्यो। मेरो सानो बच्चा छ भनी सोच्नु पर्थ्यो। मेरो लागि दुःख गर्न मेरो बुढो विदेश गएको छ भनी सोच्नु पर्थ्यो। सोचिस्?
भाउजू नरु। दाइ जे भयो नि तपाईँको खुन हो क्या सोल्टी, यस्तरी वचन त नलाउनु न।
मेरो लागि अब आमा मरिन्। जाऊँ मामा।
जाउँ हिँड
त्यस्तो नभन न, हेर त मम्मी कस्तो रोएको छ।
नानी,
छोडिदिनु भाउजू, छोडिदिनु के, अब नानी पनि बुझ्ने भइसकेछ।
नानी, छोरी,
अनि
अब तिमीलाई सुन न, तिमीलाई नलगेपछि अब के भयो त?
लङ त
तिम्रो लागि म छँदैछु नि।
तपाईँलाई हामी दुःख दिन्नौँ के अरे, सुखले राख्छौँ, नरुनु के।
बत्ती बाल्न।
भाउजू जाऊँ भित्र, हिँड्नु त।